अब कस्तो बन्छ त? अगाउँछ त नि मायामा त मान्छेले त अगाइहरू। मेरो बतरी दिदी बहिनीहरूको लागि बेबोको पसल भनेपछि छिर्दाखेरि पनि सर्र एसी हर्र। काने पोखरी त मैले चिन्छु।
आमामा।
पोखर पतेर बोकेर आइको दिवाने। मुख छोप्दै छोप्दै आउने। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आज चाहिँ म एकदमै बिहानदेखि नै चाहिँ हुन्छ नि एउटा पोजिटिभ एनर्जीका साथमा चाहिँ म उठिसकेको छु साथीहरू, नत्र अरू बेला उठ्दाखेरि म यस्तो हुन्छु। अनि त्यो एकदमै त्यो भद्दा जिउ हुन्छ नि, अब म त त्यस्तो मोटो त छुइनँ, तर अब त्यो एकदमै हुन्छ नि त्यो बोधो तरिकाले त्यो उठाइ भयो भने त भगवान् एउटा केही सिङको भाँची केही गर्न नि मन लाग्दैन, जो देखे नि रिस मात्र उठ्ने, गर्मी मात्र भएको जस्तो। एक त गर्मी त कति छ भनेर अब हाम्रो यो तराईतिर त सोच्न पनि सकिन्न होइन, अब गर्मी त भइ नै हाल्छ। झन् त्यो गर्मीले पनि कस्तो अलस्य बनाउँछ क्या। अनि अब के गर्नु, जति चाहिँ भए पनि आजको दिन चाहिँ मैले एकदमै एक्टिभ भएर सुरुवात गरिसकेको छु साथीहरू। तपाईँहरू पनि हार नमान्नुहोस्, यस्ता गर्मी त प्रत्येक वर्ष आउँछ, हो कि होइन भन्नु त? यस्ता गर्मी प्रत्येक वर्ष आइरहन्छ, प्रत्येक वर्ष हामीले यस्ता गर्मीलाई इग्नोर गर्दै जानुपर्छ साथीहरू। हामीले यस्ता गर्मीहरूलाई इग्नोर गर्न सकेनौँ भने जिन्दगीमा हामी कसरी अगाडि बढ्ने त, हो कि होइन भन्नु त? सो त्यही हो साथीहरू, हामीले त्यस्ता कुराहरूलाई इग्नोर गरेर चाहिँ हामी एकदमै अगाडि बढ्न पर्ने हुन्छ। हजुरहरू पनि एकदमै त्यो आलस्य भएर गर्मी छ भन्दैमा त्यो गुमुक्क परेर नबस्नु होला साथीहरू, हो। एकदमै एक्टिभ भएर आफ्नो जरुक जुरुक काम कुरा गर्ने, म पनि उठेर कति काम गरिसकेँ। काम भनेको त्यही हो, मुख धुने, स्किन केयर गर्ने, अरू त के चाहिँ गर्नु त होइन। अनि भात आयो, भात गटर गटरमा। जुन दिनदेखि मैले चाहिँ साथीहरू यो हुन्छ नि भेन्डी र आलुको तरकारी, लाइक भेन्डीको तरकारी बैगुनको तरकारी चाहिँ मलाई ओभर मनपर्छ। भेन्डी र बैगुनको तरकारी भयो भने चाहिँ मैले मासुसँग खाँदाखेरिको भन्दा पनि धेरै भात खान्छु क्या साथीहरू है। अनि त्यही भएर चाहिँ मेरो माइजूले मेरो लागि भनेर स्पेसली भेन्डी र आलुको तरकारी चाहिँ दिनकै पकाइदिइरहनु भएको छ। हजुरहरूको फेभरेट तरकारी के हो कमेन्ट गर्न सक्नुहुन्छ। प्रायः बेसी म्याक्सिमम् मान्छेलाई चाहिँ मनपर्ने भनेको फेरि मासु नै हो है। म चाहिँ मासुको पिसहरू खासै खाइहाल्न सक्दिनँ क्या। सो त्यही भएर चाहिँ साथीहरू म चाहिँ भेन्डीसँग भात खान चाहन्छु। म त साथीहरू, म त कसैकोमा पाहुना गएँ भने मेरो लागि भनेर तपाईँहरूले मासु पकाइरहनु जरुरतै छैन। म त भिन्डी र बैगुन दियो भने त म त्यसमै खुसी हो क्या। यतिको झोलबाटो पकायो भने पुलुत पुलुत छिर्छ भात पनि। घिउ हाल्नु भएको तरकारीमा त्यही गर्छ क्या, म थाहा पाइहाल्छु क्या।
अलिअलि। तरकारीमा होइन हौ, भर्खर माथिबाट हालिदिएको। अलिअलि है, धेरै होइन। त्यो हो कि होइन थाहा पनि हुँदैन। नसिक्नु है त, भनेको।
सो साथीहरू म चाहिँ अब आज दमक जानेवाला छु नि त। अनि दमक जानेवाला छु किनभने चाहिँ हाम्रो पसलको लागि कपडाहरू चाहिँ मगाएको थियो, त्यो सामानहरू चाहिँ आइसकेको छ नि त। अनि अब सामान आइसकेको छ साथीहरू, सामान अब अनि हाम्रो उता पसलको काम पनि हुँदैछ, पसलको काम पनि के कति हुँदैछ आज म तपाईँहरूलाई देखाउँछु है। अस्तिर चाहिँ अब भत्काउने कामहरू हुँदै थियो, अब भत्काएर त अलमोस्ट भइसक्यो होला। अब के स्टार्ट हुँदैछ, के कस्तो हुँदैछ म तपाईँहरूलाई दमक पुगेरै हाम्रो स्टोर त देखाइ नै हाल्छु साथीहरू। अनि अर्को योचोटि चाहिँ हामीले प्यान्टहरू चाहिँ हाम्रो केटाकेटीले लाउने मात्र थियो क्या, सबै युनिसेक्सवाला मात्र थियो। योचोटि चाहिँ मैले मेरो बत्तरी बहिनीहरूको लागि भनेर, मेरो बत्तरी दिदी बहिनीहरूको लागि भनेर मैले स्कर्ट लिएर आएको छु साथीहरू। सो यदि हजुरहरूलाई स्कर्ट मनपर्छ भने चाहिँ तपाईँहरूले हाम्रो बेबोको पसल पेजबाट चाहिँ टक्क लाएर मलाई त्यहाँ नम्बर छ होइन, यहीँ पनि छ नम्बर। यो चाहिँ हाम्रो पेजको नम्बर हो, यसको वाट्सएपमा चाहिँ तपाईँहरूले मलाई कपडा अर्डर गर्न सक्नुहुन्छ है। अनि त्यही नै हो, आज चाहिँ दमक जानै पर्नेछ। म चाहिँ खासमा बिहानै जानेवाला थिएँ, उठाइ कति बजे भयो? उठाइ भयो 8 बजे। अब यो पाराले के होला नि, उठेर मुख धुँदा यताउता गर्दाखेरि 9 बजेर कटिसक्यो। अब हिँड्ने बेला त 10:30 11 बज्छ होला, तातो घाममा टिन टिन पारेर टल्किँदै जान्छु म अब। आऊ ल्याइदियो, ल ल ल। त अहिले यस्तो चलेको नि बुढा टिकटकमा देखाएको छ तिमीले? अस्ति आएको थियो मेरो राजेश हमाल सुटिङमा भन्ने देखाएको छ? अस्ति आएको थियो राजेश हमाल सुटिङमा, खेल्नु पर्यो अरे मलाई फिल्ममा। टिकटकमा यस्तो आएको छ क्या, यसरी उभिने।
त्यति मात्र? त्योभन्दा मैले कुचु पुचु गरेको छु बरु। माइजू नमस्ते।
हात नजोडी नमस्ते गरे हौ।
के मेसेज गर्नुभएको थियो, डिलिट गर्नुभएछ फेरि?
पैसा सैसा मागेको हो भने चाहिँ छैन है।
त्यसो छ्या, कस्तो बोलेको।
आयो। अन्त साथीहरू, म चाहिँ के सोचेँ भने अब यसै पनि हामीले कपडा लाएर जाँदाखेरि त अब उता पूर्वको बाटो के कस्तो छ भने तपाईँहरूलाई थाहा छ नि त, अनि पुरै कपडा फोहोर हुन्छ क्या, त्यही भएर चाहिँ बरु म सेफ्टी पनि सजिलो पनि फोहोर पनि नहुने पेन, राइडिङ पेन अनि राइडिङ बुट लाएर जाने भनेर प्लान गरेर चाहिँ म चाहिँ बुढालाई मेरो बुटहरू ल्याइमागेको।
यो पनि छ त्यहाँ पेन। तिम्रो कटु
अनि कुन जमानाको कट्टु ल्याइदिएको हौ यो चाहिँ?
हाम्रो दिएको फर्स्ट होली खेल्दा होला।
हौ, अनि होली खेल्दाखेरि, होली खेलेर साथीहरू यो हाफ प्यान्ट त सबै रङ्गी चङ्गी भएको छ नि, यो चाहिँ किन ल्याइदिएको?
तिमी यहाँ घर बस्दाखेरि गर्मी हुन्छ, गर्मी हुँदैन त?
यो घरमा कटु लाएर सेक्सी भएर बस्नु? धेरै सेक्सी नहुवा तिमी पनि। यसलाई सेक्सी भन्दैन, यसलाई बोका भएको भन्छ, बोका।
ओइ त्यहाँ पेन छ।
सो यहाँनिर चाहिँ अब मेरो राइडिङ प्यान्ट पनि भन्नुहुन्छ नि, अस्तिको राइडमा त मेरो यहाँनिर खुट्टा जलेर हेर्नु न।
ए केले
ओइ भ्लग हेरेनौ?
यो त यादै गरेन मैले त।
झन्डै म त पोलेर झन्डै मरेको त। अनि म बाइक लडेँ होइन, एकछिनमा त चसक्क पोल्यो यस्तो गरेको त, अनि यहाँ त यत्रो भर परिगयो।
ओहो ए तिमी नहटेर किन अटेरी गरेको त?
अँ भएन, तर अनि पोलेकै थिएन नि त त्यति बेलासम्म त। तर कपासमा यो लगायो भने रिपेयर हुन्छ नि, यो बनिन्छ नि।
ए हो, ए भइहाल्छ नि।
लानु चाहिँ नभएको क्या, मैले काठमाडौँ लिएर जानुपर्छ नि त, लानु चाहिँ नभएको। पेन्ट लाउँछु, बुट लाएर म राम्री भएर जान्छु।
ला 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 ला। बुढी तिम्रो बुढा भोकै छ, लु केही खुवाउ मलाई, चिसो चिसो मात्र खुवाउ, केही खुवाउनु पर्दैन। ल
अगायौ?
हुँदैन,
अगाउँछ त अनि मायामा त मान्छेले त अगायौ?
मायामा ज्यान मात्र दिन्छ, अगाउनु काम हुँदैन।
अगाएनौ?
अगाएँ
ल पाँचचोटि गर्छु नि त। अगायौ?
अगाएँ, अब तिर्खा लाग, जाऊ चिसो पानी ल्याइदेऊ।
कस्तो रहेछ हौ राजु।
ओइ जाऊ चिसो पानी ल्याइदेऊ, जाऊ।
कोक नखाने?
कोक न उयो ल्याइदेऊ न, स्प्राइट ल्याइदेऊ न,
बिगारिसकेछ यार।
जाऊ ल्याइदेऊ। मेरो लागि ल्याइदिएको यो
पिचुन्द्रे स्प्राइट।
पुचुन्द्रेले त हुँदैन होला हौ। आमामामामा आमामामामा यत्रो बल्लाउँदा पनि नखोल्ने त। साथीहरू म चाहिँ आइसकेको छु यहाँ मेरो बुढीको सामान ल्याइदिएर है। अब किनभने ऊ चाहिँ अब इटरी दमक जाँदैछ। दमक किन जाँदैछ भन्दाखेरि अब तपाईँहरूले त्यो चाहिँ भ्लग हेर्नुपर्छ है, भ्लग हेर्नुपर्छ अनि मात्र थाहा हुन्छ किन गएको दमक गएको गर्छ, घरि काठमाडौँ जान्छ, घरि दह जान्छ, घरि काठमाडौँ जान्छ, घरि दह जान्छ भनेर सोचिराख्नु भएको होला। अब त किन गएको, के को लागि गएको, के भन्दै गएको, कसरी गएको भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले ए
ए डट बाइकमा आयो होइन? म लैजाऊ,
के हिँड्दै हिँड्दै आउनु लान्छौ ल।
म लिएर जान्छु ल। Thank you. कस्तो हुन्छ नि साथीहरू है, अनि डट बाइकमा कुद्दाखेरि कस्तो आफूले आफूलाई बवाल फिल हुन्छ होइन। अनि अब यो यहाँदेखि दमक पुगिन्जेल मात्र बवाल फिल हुन्छ क्या। अब दमकमा कतै रोक्नु पर्यो भने, रोकेर फेरि फर्किनु पर्यो भने, अब दमकमा त त्यहीँ त्यहीँ वरतिर परतिर काम हुन्छ नि त। त्यहाँदेखि फेरि यहाँ आयो भने फेरि यहाँदेखि यता फर्किनु पर्यो भने आमा कम त साह्रो पर्छ मलाई।
त्यही भएर ऊ डुक लगेर जाऊ भनेको तिमीलाई गाह्रो हुन्छ र।
हो,
कस्तो कुरा गर्छ, डटमै मात्र राम्रो देखिन्छ क्या छोरी मान्छेलाई, डुकमा कस्तो बवाल देखिन्छ यार, एनएस डुकमा कस्तो दामी देखिन्छ छोरी मान्छेहरूलाई।
अब मैले डर देखेँ, अब मलाई कस्तो लैजाम लैजाम लाग्यो नि त। अब
अनि त्यो लग्छु मात्र मन लागेर हुन्छ, सोच न उता पुगेपछि पनि लोकल हिँड्नु कस्तो गाह्रो हुन्छ।
लोकल त म केशवसँग स्कुटरमा हिँडिहाल्छु त, लान्छु ल।
त्यसो लैजाऊ नि त नि। अनि ल
Thank you.
ल अँ
अगायौ? खाऊ ल्याइदे।
ग्लास ल्याइदेऊ न,
यस्तै गर्छ क्या मलाई त। टाउको फुटामिया
जुत्मा लिएर आएको त बाइक, बरु
त्यो 150 लिएर आएको गइहाल्छ त।
अरू बाइक आउनु।
सो गाइस, म चाहिँ अहिले अलमोस्ट रेडी भइसकेँ। देखाइदेऊ मेरो OOTD। So this is my OOTD, ट्याउराउ जुत्ता, राइडिङ बुट, राइडिङ प्यान्ट। अनि यो चाहिँ मेरो बुढाले कहाँबाट किन्नुभएको थाहा छैन, मलाई मन परेर मैले हडपिसकेको छु। अब यो मेरो हो। ए आइसक्यो त रुनाङ। सो ट्याउड्याउ साथीहरू, कति दिनपछि फेरि मैले मेरो बाइक चलाउन पाइसकेँ। पेट्रोल छ कि छैन अब राजु? मैले पनि त फुल बनाइदिएको छु डुकमा है। अब के गर्नु, खुट्टा भेटिँदैन, यसरी नै घुमाउनु पर्ने हुन्छ मैले चाहिँ है। गएको है। ल साथीहरू, म चाहिँ अब लागेँ सरर दमकतिर। ओह, माथि भएको थियो। अब आज चाहिँ कतिको भएको छ यसो मिलाएर हेरिदिनु होला है। अब हामी अफरोड जाँदाखेरि, राइड जाँदाखेरि केही नबोले पनि ए त्यो अफरोडमा यता उफ्रिन्छ उता ठोकिन्छ लडाउला जस्तो हुन्छ, ए आइया आथाता भन्दै बोल्दै कस्तो रमाइलो हुन्छ है। अब यो नर्मल पिच रोडतिर चाहिँ अब बोल्ने कुरै के हो के हो क्या, म त के बोल्ने बोल्ने हुन्छ, अलमल्ल पर्छु। त्यही भएर चाहिँ हजुरहरूले मेरो यो नर्मल डेमा चाहिँ खासै मोटो भ्लगहरू चाहिँ देख्नुहुन्न। अब मोटो भ्लग बनाउने त अब यो एक्सन 5 छ, माइक छ, संसारै छ नि त, किनेर रेडी पारेर राखेको छ नि त। तर कस्तो हुन्छ भने अब भएर पनि म चाहिँ गर्नै सक्दिनँ क्या। अब के गर्नु त क्या, के गर्नु, गरेर मात्र के गर्नु, बोल्नु के बोल्नु, अनि त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ अलिकति लामो यात्रा हिँड्दाखेरि चाहिँ मलाई मोटो भ्लग गर्न मन लाग्छ है। अनि आज चाहिँ म प्रपर टक्क लाएर राइडिङ गियर सियर्स लाएर हिँडेको छु। यो गर्नुको मेन उद्देश्य भनेको गर्मी त लोधै गर्मी हुन्छ होइन, तर आफ्नो लुगा सेफ भयो क्या, हाम्रो आफ्नो लुगा फोहोर हुँदैन नि त, नत्र त आमामामामामा यो झापाको बाटो यस्तो छ, लुगा यति फोहोर हुन्छ कुरै छोडिदिनु, अति लुगा फोहोर हुन्छ क्या। अनि त्यही भएर चाहिँ अब टक्क लाएर अहिले जाँदाखेरि यही लायो, अनि अर्को दिन अब फर्किने बेला पनि यही, फर्किँदाखेरि पनि यही लाएर आयो। आज फेरि मौसम पनि हेर्नु न, कालो न कालो बादल ढरिएको छ बिचतिर कतै। अब यहाँ हाम्रो सुनसरीदेखि मोरङ झापा होइन, झापा पुग्दासम्ममा कतै न कतै पानीले छुयो भने त तनाव हुन्छ। एउटा ग्लोभ्स पनि किन्नुपर्ने, ग्लोभ्स पनि मेरो त कहाँ पुग्छ पुग्छ क्या। बा घाम यस्तो लागेको छ साथीहरू, मेरो जिउभित्र पसिना उम्रिरहेछ क्या। रामाथि ज्याकेट त्यस्तै, मुनि जुत्ता त्यस्तै, यो गियर्स त्यस्तै, गर्मीले त मलाई पागल गराउने भयो, पागल। धुलो कति उड्छ भनेर यो इटहरीमा नि खासै राम्री भएर हिँड्ने वातावरण चाहिँ छैन है, जाम हुन थालेको छ आजभोलि त्यस्तै, किनभने बिचबिचमा त्यो ड्राइभर्सनहरू बन्न थालेको छ, त्यो पुल सुल केही बाटो साटोको लागि क्या। बिचबिचमा अब उता त्यो हाम्रो झापातिरको जस्तै नै चाहिँ यहाँनिर नि ड्राइभर्सनहरू बनेको छ नि त। अब त्यहाँ बाटोहरू बन्दैछ होइन, अब त्यो भनेको अब हाम्रो विकासकै लागि हो। अनि अब त्यसले गर्दाखेरि झन् कति जाम हुन्छ क्या, अब त्यहाँनिर स्लो गर्नुपर्छ, गाडीहरूको पछाडि कुदाउनु पर्यो भने म जस्तो खुट्टा नभेट्नेको कति पाप हुन्छ। मेरो यो डट बाइक पहिलोचोटि त नयाँ लिएर आएको बेलामा यहीँ लडेर त बा झन् यस्तो नयाँ बाइक देखाइदिउँ भनेर चट्ट लाएर इटहरी लिएर आएको होइन, यस्तो दिदी भेनालाई नयाँ बाइक देखाइदिउँ भनेर सोचेर आएको, भरे त यहीँनिर लडेर मेरो त अनि बाइकको त ऐना सैना सिसा तिसा त गइहाल्यो नि। ओइ कस्तो चिप्लेको, ओइ सातो लाने चिप्लिएको भई, तर देखिएन होला है भिडियोमा त, तर म चिप्लिएँ। ल साथीहरू, यस्तो पागल भएको थियो गर्मीले भन्नुहुन्छ नि, धन्न लुगा पनि सजिलो छ, आधी खोलेर बस्न मिल्छ। अनि यो ठ्याक्कै यो ठाउँको नाम चाहिँ के भन्छ?
कृषि सडक, कृषि सडक।
काने पोखरी। अरे काने पोखरी त मैले चिन्छु त, काने पोखरी त चिनेको ठाउँ हो, त्यो रमाइलो जाने बाटोनिरको काने पोखरी भन्छ होइन त। यो चाहिँ कृषि सडक। र साथीहरू यहाँ चाहिँ अहिले कृषि सडक, अघि मैले के भन्दै आउँदै थिएँ, बाटोतिर दोकानहरू त कति धेरै हुन्छ, कति धेरै हुन्छ, मलाई यसरी रोकेर छिर्ने आँट आउँदैन क्या। यहाँनिर चाहिँ अस्ति नैको चोटि एकचोटि आउँदाखेरि चाहिँ यहाँनिर आथीमा नि दिदीले पनि चिनिहाल्नु भयो, अनि यस्तो गफ फेकेर गएको थियो त्यति बेला साथीहरू। अनि फेरि अब के गर्नु, अर्कोचोटि आउँदा नि सम्झेर आउनु है भन्नुभएको थियो। अनि अब यसो मन राख्ने भए पनि छिर्नै पर्ने हुन्छ, तर यस्तो साथीहरू बिचमा एक ठाउँ चाहिँ रोक्नै पर्ने हुन्छ, गर्मीले कस्तो पागल हुन्छ, कमसेकम चिसो पानी मात्र खाएर हिँड्यो भने पनि त अलिकति सास फर्किन्छ नि त। अनि यहाँनिर त्यहाँ छिरेको बेलामा भाइरसले गाडीमा मेरो सामानहरू पठाइदिनु भयो होइन, बरु भन्नुहुन्छ भने यतिखेरसम्म मेरो के अरे दमकमा सामान पुगिसक्यो होला, म चाहिँ भर्खरै बाइकमा यतै बतासिरहेको छु क्या। यहाँ बसेको पनि 1 घन्टा हुन लाग्यो म। अनि यसरी त म भरे बेलुका मात्र पुग्छु कि क्या हो दमक पनि। अरू बेला त अब धन्न यहाँनिर एउटा दोकान चिनिहाल्यो, गफ गर्ने यहाँ मान्छे भएर मजा आउँछ र रोकेर बस्छु।
पहिला पहिला त सासै नफेरिकन घरदेखि हिँडेदेखि एकै ठाउँ पनि नरोकिकन म डाइरेक्ट दमक पुग्थेँ क्या। अनि अहिले त एकछिन शीतल मारे साथीहरू, जति गफ गरेर पनि गफ गरिन्जेल मात्र रमाइलो। अब हिँड्ने बेलामा फेरि यो लुगा सुगा लाउँदा त गर्मीले मेरो जिन्दगी त त्यसो पनि बर्बाद भइहाल्छ। धुलो यति छ, हेलमेटको नि यहाँ जिन्दगी बर्बादै हुन लागिसकेको छ। लुगाको त के कुरा गर्नु, यी हिलो उछिटेर यस्तो भएको छ। रोडमा सर्र गाडीहरू कुद्या कुदैछ कुद्या कुदैछ। यहाँ दिदीको दोकानमा चाहिँ एकदमै सबैभन्दा नाइस मिठो चटपट पाउँछ साथीहरू। अनि मेन चाहिँ पानी है अहिले गर्मीमा, तर यहाँ चिसो पानीको नि व्यवस्था छ नि। फेरि यहाँ पछाडि हेर्दा फ्रिज नदेख्नु होला, उता मुनि त्यो डब्बोमा पाउँछ चिसो पानी। अनि यहाँ तपाईँले एकदमै अरू ठाउँको भन्दा हेरेर बाक्लो चिया पनि पाउनुहुन्छ दुधको, बुझ्नुभयो नि। तर अलिकति फेरि अरू ठाउँमा तपाईँ 15 को 20 को खाएर पातलो खानुहुन्छ होला, यहाँ तपाईँलाई 25 परे पनि बाक्लो मुलायम दुधको चिया पाउनुहुन्छ है। अनि गफ पनि मिठो गर्नुहुन्छ दिदीले, बुझ्नुभयो नि, तपाईँलाई अनकम्फर्टेबल फिल हुँदैन। अनि यहाँ टन्न चटपटे खानु, अनि भुँडी ठुलो भएर हिँड्नु गाह्रो पऱ्यो भने यहाँ पछाडि चौतारा छ, त्यहाँ चौतारामा गएर एकछिन ढल्किनु अनि मात्र जानु। अब मेरो चाहिँ हिँड्ने बेला भयो, म चाहिँ जान्छु। कृषि रोड, कृषि सडकमा यहाँ ट्याक्क लाएर बाटोमा सट्ट यसरी हिँड्दा हिँड्दै हाँसिरहेको हँसिलो मुख देख्नुभयो भने उहाँ नै हो, आएर चिया चटपटे खाइहाल्यो भइहाल्छ होइन। झन् यसरी कि अब चिनेको चिनेको मान्छेहरूलाई, अब मैले प्रपर तरिकाले नचिने पनि अब मलाई चिन्ने मान्छेहरू हुन्छ नि त, अनि कस्तो मजा आउँछ गफ गर्दै बस्दाखेरि, के के सोध्नुहुन्छ। अनि चिसो पानी खाएर चटपटे खाएर भुँडी टमक्क पारेर आम्मामामामा लगभग म त त्यहाँ त एक घन्टा नै बसेँ होला हौ कि एक घन्टाभन्दा नि बेसी नै पो बसेँ कि क्या हो, कुरै छोडिदिनु न। त्यस्तो गफ त्यस्तो जान्छ मेरो, फेरि बसिसकेपछि गफ त ओहो। अगाडि हेर्नुहोस् अनि भन्नुहोस् यो किन भाइरल रोड नाम राख्यो होला त। अनि यस्तो शानदार रोड छ। अनि यो पहिला पहिला चाहिँ यो रोड भर्खर बन्दाखेरि चाहिँ ओभर मान्छेहरू टिकटक सिकटक बनाउन आउँथ्यो अरे क्या, अनि त्यही भएर पनि यता चाहिँ भाइरल। उही पानी पऱ्यो, आच्छा आमामामा कत्रो मोटो मोटो पानी पऱ्यो ला ओइ। फेरि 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 तिमी चाहिँ के हेरेको, के को पावर तिमी चाहिँ?
यतिको पावर चाहिँ हुनु पर्ने पावर हुनुपर्छ क्या यतिको।
तिम्रो खै हेरौँ पावर, तिम्रो ढुङ्गा हालेर ल्याइ के हौ भन्छ हौ, सक्यौ नि होइन। आमामामामा ल हाम्रो चाहिँ नाइस तरिकाले बाइक के हिँड न, बच्चा जस्तो नटल्कन हेर न यहाँ फेरि
यस्तो बेला त रमाइलो लाग्दैछ।
चिल्ली
तिहारै आयो ओइ घरबेटीले पैसा झिक छिटो।
सबै झिलिमिली लगायो।
ए झिलिमिली झिलिमिली, ए केकको झिलिमिली, ए यस्तोको झिलिमिली, ए राम्ररी भन।
देउसुरे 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 अहिले त हरायो, आयो आयो आयो।
ए ए राम्ररी भन, ए राम्ररी भन, ए बत्ती होइन, ए छानामाथि कालो कोट, सजिलो झिक्छ हजारको नोट।
देउसुरे देउसुरे हरायो, देउसुरे जे झिक त लु।
ए हुन्छ क्या केटाकेटीले बोलाएको। ओइ उसको नि भयो
टल्कियो म
है। टल्कियो। कस्तो क्रिक क्रिक देखेको
त, माछा साछा कुद्ने त नबनाइदियो है मुखमा,
अलि भयो यस्तै हो।
अँध्यारोमा मजाले देखिन्छ हौ। आमामामा बड टल्केछ हौ म त। राम्रो राम्रो डिस्को दिवाने।
ओइ डिजे
आहा आहा
म त अघि
लु लु बाल, लु बाल, मुखमा बाल, फर्का मुखतिर, लु लु गर डिस्को दिवाने गर, मस्त मान्छे यहाँले भत्किन्छ होला उसको भर्खर किनेर ल्याएको। लु डिस्को दिवाने आहा आहा
भयो, मातो भन्छ होला यसलाई।
राख्दै हौ यो।
आमामा आँखा झिलिमिली भयो।
सो साथीहरू मैले अघि नै घरबाट आउँदैखेरि भनिसकेको थिएँ हामीसँग चाहिँ अब नयाँ खालको कपडा आएको छ, जुन चाहिँ स्कर्ट आएको छ भनेर। त्यो चाहिँ दुईटा कलरमा आएको छ। यसको डिजाइन चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ च्याट्ट लाएर। यो चाहिँ कप के अरे कप यी यस्तो कट्टुमा हो, कट्टु छ अनि बाहिरबाट चाहिँ अलिकति यस्तो छोप्ने छ। अनि यसको साइडको चाहिँ यहाँ देख्न सक्नुहुन्छ बक्स पेनको जस्तै बक्स गोजी छ, यस्तो क्युट देखेको है। यसो एउटा चाहिँ यो कलरमा भयो अनि अर्को चाहिँ यो कलरमा छ। यसको पनि डिजाइन सेम हो, लु देख्न सक्नुहुन्छ साथीहरू। सो अब यसको चाहिँ हामीले भोलि भिडियो बनाएर हाल्नुपर्ने हुन्छ टिकटकमा। अब के गर्नु, गरी त खानु पर्यो नि त। यसको चाहिँ साइज चाहिँ स्मल, मिडियम, लार्ज, एक्सेल चारवटा साइज छ। अनि तपाईँहरू लिनुहुन्छ भने चाहिँ चट्ट लगाएर स्क्रिनसट मारेर चाहिँ मेरो यो वाट्सएप नम्बरमा मेसेज गर्नु होला। ल साथीहरू फाइनली बेलुकाको समयमा खाजासाजा खाएर हामी आइसक्यौँ। त्यहाँबाट ल हाल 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 बाइक हाल। को पत्तर बोकेर आइसकेँ। यो चाहिँ भाइरसले गाडीमा हालिदिनु भएको थियो। अन्त कस्तो कठिनै क्या हो म त। ए मरे गलेर आज मलाई फेरि भन्नुहुन्छ नि। आएँ, आएर सोडीकोमा सुतेँ, मस्त सुतेर अनि उठेर खाएर आएको। ए, डेभिडको मम्मी विदेशबाट आएर डेभिड त मसँग बोलेन पनि।
मेरो सानो किन रिसाएको? बेबो दिदी भन्नु पर्दैन।
सो साथीहरू, आज चाहिँ नेक्स्ट डे, अनि धेरैजनाले चाहिँ हाम्रो त्यो अनलाइन मात्र छ नि त, अनि अहिले चाहिँ कपडा पसल, कपडा बेच्ने ठाउँ चाहिँ अनि तपाईँको स्टोर कहाँ हो, तपाईँको स्टोर कहाँ हो मात्र भनिरहनु भएको हुन्छ। अनि मेरो स्टोर चाहिँ हामीले चाहिँ यो हाम्रो बेबोको पसलको स्टोर चाहिँ हामीले दमकमा खोल्न रहेको छौँ, यहाँ थाना रोडमा है। ट्याक्कै कहाँनिर छ भन्नुपर्दाखेरि चाहिँ उता देख्न सक्नुहुन्छ, दमकको एकदमै सबैभन्दा पुरानो ब्युटी पार्लर, मोडर्न ब्युटी पार्लरको बोर्ड चाहिँ त्यहाँ छ। धेरैजनालाई थाहा पनि होला होइन। ठ्याक्कै मोडर्न ब्युटी पार्लरको अपोजिटमा चाहिँ हाम्रो बेबोको पसलको चाहिँ अब व्यवस्था हुँदैछ साथीहरू। सो देख्न सक्नुहुन्छ यतातिर चट्ट लाएर बन्ने कार्यक्रम मजाले चल्दैछ होइन। अनि हाम्रो चाहिँ हिजो त काउन्टर पनि बन्दै थियो त, ए उता राखिदिनु भएको छ। अनि हिजो चाहिँ काउन्टर यहाँ बनिरहेको थियो, तपाईँहरूलाई यस्तो काउन्टर देखाउँ भनेको उता राख्नु भइसकेको छ होइन। त्यो त्यही हो। अनि हाम्रो चाहिँ अब यहाँनिर चाहिँ पहिले योभन्दा अगाडि चाहिँ दोकान चाहिँ यस्तो थियो नि त। अनि अब हामीलाई त त्यो त मन परेन। अब बेबोको पसल भनेपछि त हेर्दाखेरि छिर्दाखेरि पनि सर एसी हर्र आउने, त्यो त्यही भएर चाहिँ एकदमै वाउ नाइस हाम्रो दोकानको इन्टेरियर स्टार्ट भइसकेको छ। त अब योहरू पनि सबै भर्काउन पर्ने छ। यहाँनिर भएको चिज हामीले सबै भर्काएर फालिसक्यौँ। अब एकदमै नयाँ डिजाइनको चाहिँ बन्दैछ पसल चाहिँ। त्यो चाँडै नै चाहिँ अब हामी ओपनिङ पनि गर्छौँ। अब ओपनिङ गर्नको लागि त अब यो फर्स्टमा बन्न पर्यो, लुगा ल्याएर हाल्न पर्यो है। अब हामी चाहिँ ओपनिङको दिनदेखि नै चाहिँ हाम्रो स्टोर पनि स्टार्ट हुन्छ। सो त्यही हो। अनि अब यसकै लागि पनि म चाहिँ अब दमक आइरहन पर्ने हुन्छ नि त। अनि धेरैजनाले चाहिँ मलाई दमकतिर पनि देखिरहनु भएको हुन्छ। अचम्म नमान्नु होला, म यतैतिर भौतारिराखेको हुन्छु साथीहरू। सो हाम्रो दाईहरूले एकदमै मेहनतका साथ काम गर्दै हुनुहुन्छ। सो फाइनल चाहिँ कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई अब म पछि पछि अब भिडियो हेर्दै जानुभयो भने त देखाइ नै हाल्छु होइन। सो हाम्रो यो इन्टेरियर चाहिँ हाम्रो कुटी होम डेकोरबाट चाहिँ हो, हाम्रो कुटीबाट गरिरहेको हो इन्टेरियर चाहिँ। अब हाम्रो यस्तो पसललाई चाहिँ अब कस्तो बन्छ त, त्यो चाहिँ हजुरहरूले भिडियो हेर्दै नै गर्नुपर्ने हुन्छ। सो एकदमै विश्वासका साथ हामीले छातीमा हात राखेर आँखा चिम्म गरेर कुटी होम डेकोरलाई चाहिँ हामीले विश्वास गरेर चाहिँ काम सुम्पेका छौँ। सो फाइनल लुक चाहिँ कस्तो हुन्छ अब हजुरहरूले पछि हेरि नै हाल्नुहुन्छ है त। अब चाहिँ आज चाहिँ हाम्रो अलिकति त्यहाँ वडामा गएर सानोतिनो यस्तो कामसाम छ होइन। सरकारी काममा अब कति पाप हुन्छ, कति लाइन लाग्न पर्छ, कति कुर्न पर्छ, त्यो त तपाईँहरूलाई थाहा छ। म फेरि त्यस्तो कुरिरहन सक्ने व्यक्ति त होइन, तर पनि अब बाध्यता आइलागेपछि त गर्नै पर्यो। सो त्यही भएर चाहिँ आज खाना पनि खाएको छैन, जुरुक्क उठेर नुहाइधुवाइ गरेर रेडी भएर हामी चाहिँ केशवको घरदेखि यहाँनिर दमक आइसकेका छौँ। सो अब चाहिँ हामी लागौँ कार्यालयतिर। आज के के हुन्छ, कसो कसो हुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेछ। ल let's go. साथीको चिकन खाना आइसकेको छ अनि मेरो पोर्क, वाउ thank you. ल साथीहरू, अब के गर्नु, खानै पर्यो, भाइरसको बुढी हो म होइन। अब खासै मासु खान नसके नि मैले चाहिँ पोर्क चाहिँ खानै पर्ने हुन्छ होइन। म पोर्कको ग्रेभीसँग चाहिँ एकदम मजाले खान सक्छु। अनि मलाई चाहिँ अलिकति यो थकाली खानासाना खान आउँदा चाहिँ अलिकति मलाई घाटा लाग्छ, किनभने म योभन्दा धेरै थपेर खान सक्दिनँ। मलाई यति ल्याइदिनुहुन्छ, म यतिले नै अगाउँछु। तर आज यस्तो भोक लागेको छ, तर आज मैले थपेर पनि सक्छु है। के छ तिम्रो विचार?
विचार त्यही हो, तिम्रो जहिले खुवाइ।
अनि आजको हाम्रो चाहिँ उताको पसल पास गर्ने काम सक्यो। थोरै राखिदिनु न, दालमा मात्र हालिदिनु भयो नि हुन्छ। हस्, ल, भयो भयो भयो।
अलिकति दाल।
ल म चाहिँ फेरि म घिउको दिवाना हो नि त। अनि हाम्रो पसलको त्यो गर्ने काम चाहिँ सिद्धियो। अनि अब अहिले हामी खाना खान जान्छौँ। अनि त्यो हिजो तपाईँहरूलाई मैले देखाएको स्कर्टको भिडियो बनाउन पर्ने छ साथीहरू। अनि टक्क लगाएर टिकटकमा हालेपछि अनि बल्ल मैले देखाएपछि अनि पो किन्नुहुन्छ त होइन त। मैले देखाउँदै नदेखाएपछि त कसरी थाहा हुन्छ तपाईँहरूलाई, कसरी किन्नुहुन्छ? त्यही भएर चाहिँ पहिला हामी पेट पूजा गर्छौँ, त्यसपछि हामी सोडीकोमा जान्छौँ, किनभने हामीले कपडा चाहिँ सोडीकोमा राखेको छौँ नि त। अब अहिले पसल बनेको छैन, फेरि उहाँ केशवको घरमा उहाँ पुऱ्याउनु टाढा हुन्छ नि, त्यही भएर चाहिँ अहिले हामीले यहाँ दमकमै राखेको छौँ क्या। मिठो छ। म त्यहाँनिर फर्स्ट टाइम आएको, अनि फर्स्ट टाइम यहाँनिर आएर चाहिँ म खाना चाख्दैछु। आमामामा साथीहरू, तातो घाममा तातिकै लागेको म त। हामीले स्कुटर एकछिन खाना खाइन्जेल त्यहाँ पार्किङमा राखेको थियौँ। राम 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 भन्नुहुन्छ भने चाक तातिएर हाम्रो त यहाँ यो जिउमा लाउने लुगा पनि यहाँ मुख डरेर फेरि ओहो, त्यही माथि पोतो छ, पोतो फेरि इन्ह्यान्स हुन्छ क्या मान्छेको, त्यो ग्लोइङ स्किन इन्ह्यान्स हुन्छ। मेरो चाहिँ फेरि बेसी घाममा हिँडेर पोतो इन्ह्यान्स हुन्छ। त्यही भएर त्यहाँ मुख छोप्दै छोप्दै अब चाहिँ हामी लागेको। अब चाहिँ चट्ट लाएर गएर रेडी भएर चाहिँ हामीले टक्क लाएर स्कर्टको भिडियो बनाउनु पर्ने हुन्छ साथीहरू। आज त्यो हाम्रो अरू पनि कामहरू थियो, तर त्यो नागरिकता सागरिकता के के हुन्छ नि, अब सरकारी कामको लागि त एकदमै त्यो चिजहरू चाहिन्छ, फोटो सोटोहरू। अनि त्यो चाहिँ अब भाइरसले पठाइदिनुहुन्छ। अनि अब हाम्रो त्यो बाँकी काम चाहिँ अब भोलि मात्र हुने भयो। अनि आज गर्ने कामहरू चाहिँ गऱ्यौँ। अब चाहिँ हामी हिँडेको तातो घाममा तात्तिँदै।